पंखा बन्द गर।
भोटेडारवासी बाबाआमा, दाजुभाइ, दिदीबहिनी, बुद्धिजीवी, सङ्घ संस्थामा आबद्ध भएर विभिन्न क्षेत्रमा सेवा दिँदै आउनुभएका बुद्धिजीवी लगायत सम्पूर्णमा मेरो फेरि पनि छ्यज्यालो नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। आज यो हाम्रो भोटेडार क्षेत्रको एउटा समाजसेवी सामाजिक व्यक्तित्व श्री किर्तीमान गुरुङज्यूको यो 70औं वर्ष जन्मोत्सवलाई भव्य र सभ्यको साथ बनाउनको निम्ति हामी यस बेला यो सुन्दर बजार नगरपालिका वडा नम्बर 9 भोटेडार सिउडीबार स्थित समुद्र तमु समाज भवनको प्राङ्गणमा उपस्थित छौँ। म चञ्चल प्रसाद गुरुङ, आचोल नेमकुरो तमु, यस समुद्र तमु समाज परिवारको सचिव, आजको यो 70औं किर्तीमान गुरुङज्यूको यो 70औं वर्ष जन्मोत्सव कार्यक्रमको कार्यक्रम सञ्चालकको रूपमा रहनेछ। यस बीचमा यो कार्यक्रमको बीचमा हाम्रो पोखराबाट आउनुभएको रोधी घर कार्यक्रमका सञ्चालिका आदरणीय बहिनी बालकाशी गुरुङलाई पनि म कार्यक्रममा जोडिनेछ भन्ने जानकारी पनि दिन चाहन्छौँ। र यहाँ म अब धेरै कुरा नभनिकन कार्यक्रमलाई अगाडि बढाउनको निम्ति हाम्रो आजको यो आफ्नो जन्मोत्सव मनाउने कार्यक्रमलाई अगाडि मर्म बसिदिनुको निम्ति समाजसेवी, समाज सामाजिक व्यक्तित्व, यस समाजका पूर्वाध्यक्ष श्री किर्तीमान गुरुङज्यूलाई म हार्दिक भन्न चाहन्छु। काठमाडौँबाट आउनुभएका हाम्रो तमुहरूको चलचित्रमा चलचित्र निर्देशन गरी विभिन्न नेपाली चलचित्रको भूमिकामा आफ्नो भूमिकामा सफल र छवि राख्नुभएका हाम्रो यसै लमजुङका गुरुङको छोरो श्री जनक गुरुङज्यूलाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु र साथै उहाँको सम्पूर्ण टिमलाई मञ्चमा निमन्त्रण गर्न चाहन्छौँ। यसै गरी पोखराबाट आउनुभएका रोधी घरको कार्यक्रम सञ्चालिका दोहोरी ठाडो भाका गीतको प्रख्यात चर्चित बहिनी बालकाशी गुरुङ र उहाँको टिमलाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु।
यो 70औं वर्ष जन्मोत्सव समारोह तथा विविध सांस्कृतिक कार्यक्रम एवं भोज कार्यक्रम भन्ने यो सायद आज मैले पहिल्यै नै गरेको जस्तो लाग्छ। म आफूलाई यो सुरुवात गरिदिँदाखेरि म आफूलाई एउटा गर्व लागेको छ। मलाई धेरै यो कार्यक्रम मनाउनु गर्दा मलाई धेरैबाट मलाई अफर र यो सामान त मैले फोनबाटै त्यसरी पाइसकेँ। देश परदेशबाट आउनुभएका, देश परदेशमा भएको सबै दाजुभाइहरूले मलाई यसरी चाहिँ वहीँबाट पनि सम्मान दिनुभयो। योभन्दा खुसीको कुरा केही होइन। र मेरो सम्पूर्णै मैले निमन्त्रण गर्नुभएको हाम्रो चार पाँचवटै समाजका, उहाँ छोटो समय छैन, बुद्धिजीवी मेरो सदस्य समिति आमा बाउ सबै र मेरो काठमाडौँबाट आउनुभएका मेरो यस गुरुङ फिल्मका चलचित्रको मेरो भाइ जनक गुरुङ र रबिन गुरुङ लगायत मेरो पोखराबाट आउनुभएका मेरो बहिनी, यो हाम्रो गुरुङहरूको यो रोधी कार्यक्रम उहाँले स्थापना गराउनु भएको छ। मेरो यो 70 वर्षमा उहाँले आइदिनु भएको र मेरो यो कला हाम्रो गुरुङ संस्कृतिमा नृत्यमा एकदम मान्ने भएको हाम्रो कलाकार के भन्छ बालकाशी गुरुङज्यू र हाम्रो यो चलचित्र लोक गायकमा एकदम चर्चितमा चाहिँ अगाडि बढाउनु भएको हाम्रो भाइ चिज गुरुङज्यू यहाँ तपाईँहरूको अगाडि अब त आइसकेको छ र उहाँ यो नृत्यमा एकदमै चर्चित हुनुभने मेरो भाइ भर्खरै नाम बिर्सेँ, ठाकुर नाम आनन्द गुरुङ, तपाईँहरूले आज र्याली देख्नुहुन्छ। उहाँको कार्यक्रमहरू र उहाँको जो शैली जो छ, उहाँहरू आउनु भएको सुनेपछि मेरो दिदीबहिनी दाजुभाइहरूले एकदम कति छिटो आउला र हेरौँला भन्ने उनीहरूको एकदमै मनसाय छ। र यो हाम्रो लमजुङमा बहुलियत भएको गुरुङको बहुलियत भएको ठाउँ भोटेवडा र के भन्छ बेसीसारमा आज उहाँलाई हामीले यसरी चिनाउनु पाउँदा अर्को दिनमा मेरो बालकाशी बहिनी र चिज गुरुङ र उहाँ सबैलाई यसरी नै हामीले फेरि फेरि दोबारा यसरी हाम्रो अरू कार्यक्रममा फेरि यसरी उपस्थित गराउनु पाउनु पाएँ म योभन्दा पनि हृदयबाट खुसी छु। र हाम्रो गुरुङहरू तपाईँहरूले दुःख गरेर आउनुभयो, यहाँ मैले त केही पनि गर्नु सक्दैन, तपाईँहरू आइदिनु भयो, एउटा फुलको थुङ्गाबाट मैले स्वागत गर्न पाएँ।
हाम्रो समाजसेवी सामाजिक व्यक्तित्व यस समाजका पूर्वाध्यक्ष आदरणीय भेना किर्तीमान गुरुङज्यूलाई उहाँको जीवन कहानी अगाडि राखिदिनुको निम्ति म हाम्रो पोखरा रोदी घर कार्यक्रमका सञ्चालिका आदरणीय बहिनी बालकाशी गुरुङज्यूलाई म माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय दाई। सम्पूर्णमा नमस्कार। यहाँहरू सबैजनामा नमस्कार। सन्चै हुनुहुन्छ? अलि धेरै पर्खाएँ, त्यसको लागि क्षमा चाहन्छु। हामी चिज भएर म चाहिँ हिजो राति 1-2 बजे मात्रै सुत्न पाएका थियौँ। हामी उता पर्वत आर्थर गाउँमा कार्यक्रममा गएका थियौँ, त्यसको लागि चाहिँ अलिक ढिलो भयो। हामी बिहान पोखराबाटै हिँड्दा मनोज भाइलाई चाहिँ हामीले ढिलो गराएको हो, दाइले चाहिँ गाली पनि गर्नुभयो अरे है। हाम्रो तर्फबाट यहाँहरूप्रति क्षमा चाहन्छौँ। दाईलाई सर्वप्रथम आदरणीय दाई थुप्रै गुरुङ चलचित्रहरूमा निर्माण र आफ्नो अभिनय प्रस्तुत गरिसक्नुभएका समाजसेवी व्यक्तित्व, यो समूह तमु समाजको पूर्व अध्यक्ष पनि हुनुहुँदो रहेछ आदरणीय किर्तीमान दाई। उहाँ रिटायर्ड आर्मी दाईको आज 70औं जन्मदिन। सर्वप्रथम त रोदी टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र दाईलाई एकचोटि जोरदार तालीले ताली बजाएर जन्मदिनको शुभकामना दिइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। निरोगी, सुस्वास्थ्य, दीर्घायु हुन त दाई 70 वर्ष पुगिसकेको रहेछ, त्यस्तो देखिँदैन नि है, भर्खरकै देखिनुहुन्छ। सधैँ यस्तै देखियोस्। बहिनीको आशीर्वाद, बहिनीको कामना दाईलाई लाग्नेछ अनि रोदी टिमको तर्फबाट सधैँ यहाँको कामना रहनेछ भन्दै म दाईले आफैले लेख्नु भएको यो उहाँको जीवनी म यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। किर्तीमान गुरुङ दाई एउटा गाउँले परिवारमा बाबा दोलबहादुर गुरुङ र आमा नरमाया गुरुङको कोखबाट विक्रम सम्वत 2012 साल पौष 11 गते दोर्दी 2 सल्लाह बोर्ड मैस्वाना गाउँमा जन्मनु भएको हो। उहाँ अहिले 69 वर्ष पार गरी 70औं वर्षमा प्रवेश गर्नुभएको खुसियालीमा आज हामी सबैजना उहाँको जन्मदिन मनाउनको लागि उपस्थित भएका छौँ। उहाँलाई सर्वप्रथम त 70औं जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ उपस्थित सम्पूर्णको तर्फबाट। उहाँको बाल्यकाल गाउँघरमा घाँस दाउरा गरी बितेको र 19 वर्षमा अर्थात् 2031 साल फाल्गुन 10 गते हाम्रो जातिको परम्परा अनुसार नेपाली सेनामा भर्ती भएको हो। नेपाली सेनामा 9 महिना जागिर गरेपछि नेपाली सेना छाडेर इन्डिया गएर 1978 जुन 10 गते इन्डिया लाहुरे हुनुभएको रहेछ। 17 वर्षको नोकरी पश्चात 1995मा पेन्सन आउनुभएको रहेछ। आदरणीय दाई किर्तीमान गुरुङ दाई पेन्सन आएपछि पनि फेरि दोस्रो पटक उहाँले डिएससीमा भर्ती भएर 10 वर्ष नोकरी गरेपछि उहाँ फेरि रिटायर हुनुभएको रहेछ। त्यसपछि उहाँको जीवनमा नेपालमै बसी आफ्नै ठाउँमा केही गरौँ भन्ने सोच लिएर भोटे ओडार बसेर समाजसेवा समाजसेवामा अग्रसर रही अगाडि बढिराख्नु भएको छ। त्यस पछाडि 2067 साल माघ 2 गते यस समुता समाजको अध्यक्षको पदभार सम्हाल्नु भएको हो। अध्यक्ष पद सम्हाले पश्चात पनि समाजको आर्थिक अवस्था त्यति राम्रो थिएन। समाजको लागि जग्गा र बस्नको लागि भवन पनि नभएको कारण हर कार्यक्रम गर्न मुस्किल भइरहेको उहाँले महसुस भए पछाडि उहाँले आफ्नै समाजको भुपु ब्रिटिस लाउने आदरणीय मामा फत्तसिंह गुरुङ, आदरणीय दाईको मामा पर्नुहुँदो रहेछ। फत्तसिंह गुरुङज्यूले यो भवन निर्माणको लागि 12 आना जग्गा निशुल्क अनुदान गर्नुभएको थियो। 12 आना जग्गा निशुल्क अनुदान गर्नुभए पछाडि जमिन पाए पछाडि उहाँहरूले भवन निर्माणको लागि आर्थिक समस्या परेको, तर उहाँहरूले विभिन्न सङ्घ संस्था व्यक्तिगत रूपमा थुप्रै आर्थिक सङ्कलन गर्नको लागि जमर्को गर्नुभएको थियो र 2070 साल असार 3 गते भवनको शिलान्यास गर्नुभएको थियो। 2070 साल पौष 15 गते भवन सम्पन्न गरियो र उद्घाटन गर्न सफल भइयो। यसै समाजको लागि 2072 सालसम्म अध्यक्षको रूपमा काम गर्दै समाजलाई आर्थिक रूपमा सफल बनाई 2072 साल फाल्गुन 7 गते अध्यक्ष पदबाट राजीनामा दिनुभएको थियो। त्यसपछि उहाँ आफ्नो जीवनलाई फेरि नयाँ रूपमा फिल्मी क्षेत्रतर्फ प्रवेश गराउनुभयो। फिल्मी क्षेत्रमा पनि आफूले सक्दो सहयोग गर्दै विभिन्न चलचित्रहरूमा पनि सक्दो योगदान गर्दै जानुभएको हो। चलचित्रहरूमा पनि सक्दो योगदान गरेपछि जसमा उहाँले निर्माण गर्नुभएको चलचित्र पूर्णिमा, रामरानी, आमाको मन, उज्यालो जस्ता फिल्महरूमा उहाँले निर्माता को भूमिका निर्वाह गर्नुभएको छ। सहायक कलाकारको भूमिका पनि निर्वाह गरेको उहाँले गाउँका लागि पनि केही आर्थिक सहयोग जस्तै बाटोघाटो, म्युजिक भिडियो बनाएर आफ्नो गाउँलाई स्वदेश तथा विदेशमा चिनाउनको लागि योगदान पुर्याउँदै आउनुभएको छ। भोटे ओडारमा बसी विभिन्न कामको लागि सहयोग गर्दै आइराख्नु भएको छ। धर्मशाला, गुरुङहरूको लागि मरणघाट, स्थानडाँडा आदि हर क्षेत्रमा आफ्नो योगदान दिँदै आउनुभएको छ। यति मात्रै नभइकन जसलाई गाह्रो अप्ठ्यारो परेको छ त्यस ठाउँमा हाम्रो आदरणीय दाई कीर्तिमान गुरुङले उहाँले सक्दो, उहाँले आफ्नो कक्षाले भए अनुसारको सहयोग प्रत्येक सङ्घ संस्था, प्रत्येक व्यक्तिहरूलाई गर्दै आउनुभएको छ। तसर्थ फेरि पनि आदरणीय दाई कीर्तिमान गुरुङ दाईको आज 70औं जन्मोत्सवको सुअवसरमा पाल्नुहुने सम्पूर्ण आफन्त इष्टमित्रजन यहाँहरू सबैजनालाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र धन्यवाद व्यक्त गर्न चाहन्छु। दाईको जन्मदिन यति भव्यले मनाउँदै हुनुहुँदो रहेछ, मलाई त थाहा थिएन। साथ खासमा आजको कार्यक्रम के थियो भन्ने पनि अलिकति एकचोटि धेरै पहिला दाईले कल गर्नुभएको थियो, तर यथार्थमा मलाई आज दाईले के कार्यक्रमको लागि निम्तो दिनुभएको हो मलाई थाहा थिएन। तर यो ठुलो जिम्मेवार जसले आफ्नो परिचय वाचन गर्नको लागि मलाई जिम्मेवार दिनुभयो, दाईलाई फेरि पनि यो अवसरको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरू सबैजनालाई फेरि पनि हार्दिक नमस्कार व्यक्त गर्दै म अहिले यहाँबाट छुट्न चाहन्छु। नमस्ते, धन्यवाद।
धन्यवाद। हाम्रो पोखराबाट आउनुभएका रोधीघर कार्यक्रमका सञ्चालिका प्यारो बहिनी बालकाशी गुरुङलाई। हाम्रो समाजको पूर्वाध्यक्ष, समाजसेवी, सामाजिक व्यक्तित्व कीर्तिमान गुरुङज्यूको आजको 70औं वर्षको जन्मोत्सवमा अहिले भव्य र सभ्यको साथ यो सफल भइरहेको तपाईँहरूको सामने जान गइरहेको छ र सम्पूर्ण उपस्थित बाबा आमाहरूलाई जोरदार तालीले स्वागत गरिदिन हार्दिक चाहन्छु। कृपया सबैले तालीले स्वागत गरिदिनु म हार्दिक चाहन्छु। उहाँको जन्मोत्सवमा सबैले तालीले स्वागत गरिदिन हार्दिक चाहन्छु।
र सफल नेतृत्व दिँदै आउनुहुने तपाईँ श्री किर्तीमान गुरुङज्यूलाई 70 वर्षको शुभ जन्मदिनको अवसरमा यहाँको दीर्घजीवन, सुस्वास्थ्य एवं सफल जीवनको कामना गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। जनक गुरुङ निर्देशक, विवेक गुरुङ प्रबन्ध निर्देशक, स्वस्ति फिल्म प्राली, चलचित्र आमाको मन, चलचित्र रामरामी। यो सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि म आदरणीय दाई जनक गुरुङलाई अनुरोध गर्दछु।
पहिला हामीले 79-80मा यही हाम्रो फ्युचर बोर्डिङको प्राङ्गणमा मनाएको थियो भने यस वर्ष सम्पूर्ण सुन्दरबजार नगरपालिकाको कृषि क्याम्पसमा तमु हिलो छोदादी गुरुङ राष्ट्रिय परिचय इकाइको आयोजनामा सबै सुन्दरबजार तमु संस्थाको सङ्घ संस्था एउटै छाता छायामा तमु लोसार मनाउने हुँदा 14 र 15मा उहाँ सबैजना उपस्थित भई सहभागी भइदिन पनि म हार्दिक चाहन्छु। त्यसमा हाम्रो प्रमुख अतिथि हाम्रो हालको सञ्चार तथा सूचना मन्त्री आदरणीय पृथ्वी सुब्बा गुरुङज्यू आउँदै हुनुहुन्छ। त्यसै गरी विशिष्ट अतिथिमा हाम्रै गण्डकी प्रदेशका अर्थमन्त्री टकराज गुरुङज्यू पनि आउँदै हुनुहुन्छ। सबैजनाले यो म तपाईँहरूलाई जानकारी गर्न चाहन्छु र हाम्रो तमुहरूको लोसारको भव्य र सभ्यलाई सफल पार्नको निम्ति आफ्नो घर घरमा झिलिमिली बत्ती पनि बालिदिनु हुन हार्दिक आउन चाहन्छु। र यदि हजुरहरूको बाबु नानी उत्कृष्ट ठुलो डाक्टर इन्जिनियरलाई क्लियर पास गरेर बस्नु भएको छ भने तपाईँहरूले आफ्नो समाजमा नाम पनि दिनु सक्नुहुन्छ। त्यसमा पनि हामी सम्मान गर्नेछौँ भन्ने तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ। अब म माइक हाम्रो पोखराबाट आउनुभएको मेरो आदरणीय प्यारो बहिनी बालकाशी गुरुङलाई माइक हस्तान्तरण गर्दैछु र यो छोटो समयको यो औपचारिक कार्यक्रममा मबाट कुनै गल्ती त्रुटिमा क्षमा प्रार्थी माग्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
दिन चाहन्छु। दाइले अब सांस्कृतिक कार्यक्रम चलाउनु भनेर भनिसक्नु भएको छ, रमाइलो गर्नुपर्छ है। अब खै त लमजुङेको जोस, चिज गुरुङले अघि ल है तपाईँले जित्ने कि मैले जित्ने, मेरो गोर्खेलीले जित्ने कि लमजुङेले भन्दै थियो, अझै चिच्याउनुहोस् त, हुन्छ कि हुँदैन? ल है, ल यी नानीहरूको लागि फेरि एकचोटि ताली बजाइदिनुहोस् न त। धेरै धेरै धन्यवाद छ। यो लोसारको सो अवसरमा गुरुङहरूको महान पर्व तमु सप्री लोसार एकदमै नजिकिँदैछ। तसर्थ सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट तमुहरूको महान पर्व तमु सप्री लोसारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँले भाउजूको नाच सिक्नु भएको छ कि नै?
अरे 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 छैन छैन। अहिले धनबहादुरज्यू तपाईँसित भन्नु बाँकी छ।
ए होइन होइन, अहिले पख्नु दाइ, यहाँ चिज गुरुङको अगाडि कहाँ म यहाँ फेरि अलिक हुँदैन, अलिक पछाडि गाउने हो चिजले फेरि होइन। ल है, समुद्र तमु समाजको दिदीबहिनीहरू, जमुना गुरुङको टिमलाई म स्टेजमा निम्त्याउन चाहन्छु। ल यो प्लान हामी चाहिँ प्रवेश शर्मा।
धेरै धेरै धन्यवाद दिन चाहन्छु सृजनशील आमा समूहको यो सुन्दर नृत्यको लागि। एकचोटि जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। मान्छे पनि राम्रै, नाच पनि राम्रो, गुरुङ चलचित्र।
नायिका मोडल हुनुहुन्छ। आफ्नो नृत्य प्रस्तुतिको लागि स्टेजमा निम्त्याउन चाहन्छु अन्जु गुरुङ। जोरदार ताली बजाएर स्वागत गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
भोटेवाला त देखाएन ताली ताली ल सबैले ताली। है भोटेवाला ताली छैन है,
धेरै धेरै धन्यवाद छ। कस्तो लाग्यो अन्जु गुरुङको नृत्य? राम्रो छ है। खोइ त अलि ठिटाहरू त कोही पनि देखेन त, लमजुङे ठिटाहरू छैन। भोटेवटा र फ्रिसीमे आरे अब यस्तो तरुनीहरू नाच्दा त अलिक ठिटाहरू उफ्रे पो हुन्छ है बिचरा। तपाईँहरू त मेरो लागि बजाउनु के ताली बजाउनु। ल है, ए उ त पछाडि छ ग्या, ठिकै छ, नहुनुभन्दा वा। भर्खरै मात्र हामी समक्ष राइनास नगरपालिकाका मेयर खड्गबहादुर गुरुङज्यू उपस्थित हुनुभएको छ। यहाँलाई हार्दिक स्वागत सहित आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र जोरदार तालीले उहाँलाई सम्मान व्यक्त गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। अब भने आफ्नो नृत्य प्रस्तुतिको लागि नायिका सोनाम गुरुङ र नायिका ममता गुरुङलाई आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
सबैले ताली लगाइदिनुहोस्, ताली सबैले ताली लगाइदिनुहोस् ल।
धेरै धेरै धन्यवाद दिन चाहन्छु नायिका सोनाम गुरुङ र ममता गुरुङको लागि एकचोटि जोरदार ताली। थप्ने यहाँ भोक लागे जस्तो छ है तपाईँहरूलाई। अब एकछिन पछाडि हामी सबैजना खाना खानेछौँ।
मा आधारित नेपाली चलचित्र रसिङबाट एउटा कौडा गीत गाउँछु म। यहाँहरू सबैजनाले नाचेर साथ दिनुहोला। बल्लभ भट्टको मायाले सङ्गम बल्लभ भो ट्र्याक छ, त्यो बजाइदिनु होला प्लिज। ल सबैजनाले नाचेर साथ दिनुहोला। यो रसिङबाट यो कौडा गीत यहाँको लागि स्वीकार्नु होला। चिसो लाग्ला बसाडैमा, शिरशिर बतासले भन्छ देउरालीको डाँडैमा, चिसो लाग्ला बसाडैमा, चिसो लाग्ला बसाडैमा, शिरशिर बतासले भन्छ देउरालीको डाँडैमा, चिसो लाग्ला बसाडैमा, आहा चिसो लाग्ला बसाडैमा। हे धाक लाउँदिन पैसामा, चोखो माया लगाइदेऊ पैसामा। हे धाक लाउँदिन पैसामा, चोखो माया लगाइदेऊ पैसामा।
लैसारा मनसम्म ढुकढुकी लन्सम्म, हे लैसारा मनसम्म ढुकढुकी लन्सम्म, तोले तास्यो माया ओ हो सोमुटी मुनसम्म, तोले तास्यो माया ओ हो सोमुटी मुनसम्म।
लैसारा मुनसम्म ढुकढुकी लन्सम्म, लैसारा मुनसम्म ढुकढुकी लन्सम्म, क्यों कस्यो माया ओ सोमुठी मुनसम्म, क्यों कस्यो माया ओ सोमुठी मुनसम्म।
बरपिपल धोले जोडी तास्यो हो, बरपिपल धोले जोडी तास्यो हो, मल्ले बधु भए माया लस्यो, मल्ले बधु भए माया लस्यो, क्यों बिना सोले आँखा सिरै कसम, क्यों बिना सोले आँखा सिरै कसम।
माटी से भोले रे बात स्यो, माटी से भोले रे बात स्यो, कातस हौले नो बात स्यो, कातस हौले नो बात स्यो। क्यों बिना सोले आँखा सिरै कसम, क्यों बिना सोले आँखा सिरै कसम।
लैसार मनसम्म ढुकढुकी ल्यान्सम्म, हे लैसार मनसम्म ढुकढुकी ल्यान्सम्म, कसले तास्यो माया